संसदमा लगातार 9 दिनदेखि पुनर्निर्माणका बारेमा कुरा उठाउँदा समेत सरकारले जवाफ नदिएको भन्दै कांग्रेसले संसद अवरुद्ध गरेको हो। सभामुख ओनसरी घर्तीले पनि पटक पटक भूकम्पपछिको पुनर्निर्माणको बारेमा जानकारी दिन सरकारलाई रुलिङ गरिसक्नु भएको थियो, तर सरकारले त्यसबारे अहिलेसम्म संसदमा जानकारी नदिएपछि कांग्रेसले सदन नै अवरुद्ध गरेको हो। बिहिबार संसद सुरु हुनासाथ कांग्रेस सांसदहरूले पुनर्निर्माणको अवस्थाबारे जानकारी दिन र सर्वसाधारणका घर निर्माणका लागि दिने भनिएको 2 लाख एकमुष्ट दिन माग गरेका थिए। यद्यपि 2 लाख दिने निर्णय यसअघि कांग्रेस नेतृत्वकै सरकारका पालामा भएको थियो भने किस्तामा दिने निर्णय पनि सोही समयमा भएको थियो। बैठकमा कांग्रेस सांसद डाक्टर प्रकाशरण महतले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा अति राजनीतिकरण भएको, लाभग्राहीको नाम छनौटमा पनि त्यस्तै भएको, अहिलेसम्म किस्तामा दिने भनिएको रकम प्रभावित मध्ये 1% ले पनि नपाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सामूहिक जमानतमा दिने भनिएको 3 लाख र घर निर्माणका लागि दिने भनिएको सहुलियत ऋण तत्काल वितरण नगरिएसम्म सदन अवरोध नरोकिने चेतावनी दिनुभयो।
अहिले प्राधिकरणलाई पुरै राजनीतिकरण गरिरहेछ। केसम्म भएको छ भनेदेखि प्राधिकरणमा जुन कर्मचारीहरूलाई नियुक्त गरेर तत्काल काम अगाडि बढाउनु पर्ने ठाउँमा त्यसलाई ढिला सुस्ती जानी जानी गरिकन गैर सरकारी आफ्ना नजिकका गैर सरकारी सङ्घ संस्था मार्फत यो सम्पूर्ण काम परिचालन गर्ने जुन आशय देखियो, त्यो कारणले पनि यो भूकम्प पीडितहरूले चाहिँ राहत र पुनर्निर्माणको काम अगाडि नबढेको स्थिति छ।
सांसद डाक्टर महतले भूकम्प प्रभावित 20 जिल्लामा सर्वेक्षणको काम समेत सुरु नभएकोमा आपत्ति जनाउनुभयो। उहाँले बोलेपछि कांग्रेसका सांसदहरूले उभिएर सदनको काम कारबाही अघि बढाउन अवरोध गरेका थिए। सभामुख घर्तीले पुनर्निर्माणका बारेमा भएका कामबारे सरकारले शुक्रबार जानकारी दिने भन्दै संसदको कारबाही अघि बढाउन आग्रह गर्नुभयो।
नेपाल सरकारले मलाई भोलि नै प्राधिकरण सम्बन्धीको सविस्तार जानकारी गराउने जानकारी मलाई दिनुभएको छ। तसर्थ भोलि नै यो जानकारी हुने भएको हुँदा मान्य सदस्यहरू प्रक्रिया अगाडि बढाउँ, बसौँ मान्य सदस्यहरू।
तर कांग्रेस प्रमुख सचेतक चिन्काजी श्रेष्ठले प्रभावितलाई 2 लाख रकम एकमुष्ट दिने प्रधानमन्त्रीको प्रतिबद्धता नआएसम्म संसद चल्न नदिने बताउनुभयो।
पुनर्निर्माणको लागि एकमुष्ट रकम हामी दिन्छौँ भनेर प्रधानमन्त्रीले अहिले भर्खर जवाफ दिनुभयो भने हामी यो बैठक सञ्चालन गर्न हामी सहयोग गर्छौँ। हामी असहयोग गर्न हामी कहिले पनि हामीले चाहेका छैनौँ। सम्मान्य सभापति, 1 घन्टाभित्र दियो भने हामी यो हाउसलाई अवरुद्ध गर्न चाहँदैनौँ र सहयोग गर्छौँ।
कांग्रेसका सांसदहरूले लगातार बैठकमा अवरोध गरेपछि सभामुख घर्तीले शुक्रबार 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। भूकम्प गएको 14 महिना पूरा भइसकेको छ, तर पुनर्निर्माणका कामले गति लिन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार करिब 7 लाख घर निर्माणका लागि सरकारले प्रति घरधुरी 2 लाख रुपियाँ दिनुपर्नेछ, तर अहिलेसम्म 1.5 लाखसँग मात्र प्राधिकरणले सम्झौता गरेको छ। त्यसैगरी 5,000 घरधुरीले मात्र पहिलो किस्ताको रकम पाएका छन्। पुनर्निर्माणका काममा अवश्य ढिलाइ भएको छ, तर सरकार तथा दलहरूले भूकम्प प्रभावितको पीडामा राजनीति गर्नुको साटो साझा दृष्टिकोण बनाएर गफमा भन्दा पनि काममा जुट्नु आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।